नेपाल आमा छिटो न्याय चाहियो, न्याय चाहियो, छिटो सक्नु
लास नभेटिएपछि यहाँ हेर्नुहोस्, जनमास यति धेरै छन् कि उहाँहरूले आँखा चिम्म नगरिकन यहाँ हेरिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँ हेर्नुहोस्, प्रहरी प्रशासनको पनि निकै बाक्लो उपस्थिति र यहाँको स्थानीय पनि निकै बाक्लो एउटा बजार नै लागिरहेको अवस्था छ। र यो जुन मुना राजवंशीको घरमा यसरी जेसिबी लगाएर जुन हराएका राजेश हजमको पार्थिव शरीर खोजिरहेको छ। र राजेश हजम चाहिँ विगत 4 महिनादेखि हराएपछि यहाँ हेर्नुहोस्, मुना राजवंशीको घरमा हत्या गरी लुकाएको हुन सक्ने भन्दै प्रहरीले यहाँ मुना राजवंशीको बयानको आधारमा राजेश हजमको लास खोजिरहेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। यहाँ हेर्नुहोस्, यति धेरै जनमासको उपस्थिति छ र मुना राजवंशीले दिएको बयानको आधारमा प्रहरीले हराएका राजेश हजमको लास खोजनीति गरेको र हिजोदेखि यहाँनिर खोज्ने काम भइरहेको थियो, खन्ने काम भइरहेको थियो, तर पनि अहिलेसम्म पनि यहाँनिर राजेश हजमको लास भेटिने अवस्था छाँटकाट देखिएको छैन। जेसिबी लगाएर घरको अगाडिको भाग पुरै आँगन पुरै खनतलास गरिसके, तर अहिलेसम्म लास भेटिएको छैन। दर्शकवृन्द, यहाँनिर हेर्नुहोस्, यहाँ यति धेरै जनमास र यो डरलाग्दो घटना एउटा योजनाबद्ध तरिकाले हत्या गरी पुरेको हुन सक्ने आशंका गरेका छन् र यहाँ आफ्नो मृतकको आफन्त आएर निकै आक्रोश पनि पोखिरहेका छन् र आँसु पनि बगाइरहेका छन्। उहाँहरू एकदमै शोकमा डुबिरहेका छन्। यता खोज्नु पर्यो, उता खोज्नु पर्यो भनी प्रहरी माझ आफ्नो कुराहरू पनि व्यक्त गरिरहेका छन् र यहाँ यो दृश्य पनि तपाईँहरूमाझ देखाइरहेका छौँ। र उहाँहरू यहाँनिर हेर्नुहोस्, यो झापा जिल्लाको वार्ड नम्बर 6। दर्शकवृन्द, आजभन्दा विगत 4 महिना अघि मुना राजवंशीको घरमा एउटा डरलाग्दो घटना घटेछ, जुन घटना आज मात्रै 4 महिनापछि मात्रै थाहा भयो, जबकि मुना राजवंशी पक्राउ परिन्। मुना राजवंशी जब पक्राउ परिन्, उनले दिएको बयानको आधारमा 22 वर्षीय राजेश हजमलाई मारेर उसैको घरमा गाडेको छु भन्ने खालको बयान दिइसकेकी कारणले गर्दा प्रहरी प्रशासनले यहाँ हिजो बेलुकै आएर खोज तलास गर्दाखेरि बम्फक, दोरी अनि लुगा कपडा भेटिएको छ र अहिलेसम्म मृतक राजेश हजमको शव भेटिएको छैन। दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर आज हामी झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6बाट तपाईँहरूमाझ पस्किरहेका छौँ। यहाँ प्रहरी प्रशासन, स्थानीयवासी, सबै जनप्रतिनिधि सबैको यहाँ उपस्थिति छ। अझै यहाँका स्थानीयवासीले त्यो घरमा आँखा चिम्म नगरिकन हेरिरहेका छन् कि 22 वर्षीय राजेश हजमलाई आजभन्दा 4 महिना अघि कसरी हत्या गरे र कसरी घरभित्र गाडे। अझै यहाँका स्थानीयवासीले हामीलाई के पनि जानकारी गराउनु भयो भने राजेश हजमको हत्या गरी यो घरमा गाडियो, त्यसपछि त्यो बडीलाई फेरि निकालेर अन्त ठाउँ गाडेछन् अनि यो घरमा ढलान गरेछन् भनेर पनि हामीलाई जानकारी गराए। तर यो कहाँसम्मको सत्य हो भन्ने विषय पनि हामी यहाँ अझै पनि बुझ्नेछौँ। तर अहिलेसम्म लास भेटिएको छैन। प्रहरी प्रशासनले यो घर मुना राजवंशीको घरलाई पूर्ण रूपमा सिल गरिरहेको अवस्था छ। अहिले यहाँको माहौल देख्न सक्नुहुन्छ तपाईँ, पुरै बजार लागिरहेको छ, बजार। र 4 महिना अघि हराएको राजेश हजमलाई यहाँनिर ल्याएर हत्या गरे, यो कुरा अहिलेसम्म खुल्न सकेको छैन। मुना राजवंशीले किन बोलाइन् त राजेश हजमलाई? मुना राजवंशी सँगसँगै उनका सानो भतिज पनि पक्राउ परेको रहेछ। यहाँका स्थानीयवासीले हामीलाई यो पनि जानकारी गराउनु भयो कि मुना राजवंशी सँगसँगै अरू पनि व्यक्तिहरू हुन पर्छ भनेर उहाँहरूले आशंका गरेका छन् भने प्रहरीले पनि अहिलेसम्म 3 जनालाई पक्राउ गरिसकेको हामीलाई जानकारी गराएका छन्। र अहिले यहाँ स्पोर्टमा खटिएको प्रहरी टोलीले पनि यो कामलाई अब चाँडोभन्दा चाँडो हामी अगाडि बढाउँछौँ भनेर एउटा प्रतिबद्धता दिनुभएको छ। र मृतक परिवार अहिले पुरै शोकमा डुबेको अवस्था छ भने सम्पूर्ण स्थानीयवासी एकदमै त्राससहित उहाँहरू। दर्शकवृन्द, आजभन्दा विगत 4 महिना अघि मुना राजवंशीको घरमा एउटा डरलाग्दो घटना घटेछ, जुन घटना आज मात्रै 4 महिनापछि मात्रै थाहा भयो, जबकि मुना राजवंशी पक्राउ परिन्। मुना राजवंशी जब पक्राउ परिन्, उनले दिएको बयानको आधारमा 22 वर्षीय राजेश हजमलाई मारेर उसैको घरमा गाडेको छु भन्ने खालको बयान दिइसकेकी कारणले गर्दा प्रहरी प्रशासनले यहाँ हिजो बेलुकै आएर खोज तलास गर्दाखेरि बमफक, दोरी अनि लुगा कपडा भेटिएको छ र अहिलेसम्म मृतक राजेश हजमको शव भेटिएको छैन। दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर आज हामी झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6बाट तपाईँहरूमाझ पस्किरहेका छौँ। यहाँ प्रहरी प्रशासन, स्थानीयवासी, सबै जनप्रतिनिधि सबैको यहाँ उपस्थिति छ। अझै यहाँका स्थानीयवासीले त्यो घरमा आँखा चिम्म नगरिकन हेरिरहेका छन् कि 22 वर्षीय राजेश हजमलाई आजभन्दा 4 महिना अघि कसरी हत्या गरे र कसरी घरभित्र गाडे। अझै यहाँका स्थानीयवासीले हामीलाई के पनि जानकारी गराउनु भयो भने राजेश हजमको हत्या गरी यो घरमा गाडियो, त्यसपछि त्यो बडीलाई फेरि निकालेर अन्त ठाउँ गाडेछन् अनि यो घरमा ढलान गरेछन् भनेर पनि हामीलाई जानकारी गराए। तर यो कहाँसम्मको सत्य हो भन्ने विषय पनि हामी यहाँ अझै पनि बुझ्नेछौँ। तर अहिलेसम्म लास भेटिएको छैन। प्रहरी प्रशासनले यो घर, मुना राजवंशीको घरलाई पूर्ण रूपमा सिल गरिरहेको अवस्था छ। अहिले यहाँको माहौल देख्न सक्नुहुन्छ तपाईँ, पुरै बजार लागिरहेको छ, बजार। र 4 महिना अघि हराएको राजेश हजमलाई यहाँनिर कसरी चाहिँ ल्याएर हत्या गरे, यो कुरा अहिलेसम्म खुल्न सकेको छैन। मुना राजवंशीले किन बोलाइन् त राजेश हजमलाई? मुना राजवंशी सँगसँगै उनका सानो भतिज पनि पक्राउ परेको रहेछ। यहाँका स्थानीयवासीले हामीलाई यो पनि जानकारी गराउनु भयो कि मुना राजवंशी सँगसँगै अरू पनि व्यक्तिहरू हुन पर्छ भनेर उहाँहरूले आशंका गरेका छन् भने प्रहरीले पनि अहिलेसम्म 3 जनालाई पक्राउ गरिसकेको हामीलाई जानकारी गराएका छन्। र अहिले यहाँ स्पोर्टमा खटिएको प्रहरी टोलीले पनि यो कामलाई अब चाँडोभन्दा चाँडो हामी अगाडि बढाउँछौँ भनेर एउटा प्रतिबद्धता दिनुभएको छ। र मृतक परिवार अहिले पुरै शोकमा डुबेको अवस्था छ भने सम्पूर्ण स्थानीयवासी एकदमै त्राससहित उहाँहरू आक्रोशित पनि हुनुहुन्छ।
सरसँग म के कुरा गर्नु?
कति हामी हामी के को लागि भोट गर्नु पर्ने?
कृपया तपाईँहरू शान्त हुनुहोस्, तपाईँहरू शान्त हुनुहोस्। म सरसँग के कुरा गर्नु, एकछिन सरसँग म के कुरा गर्नु?
होइन, एकछिन, उहाँ सरले के कुरा गर्नुहुन्छ एकछिन।
सर के बुझेर आउनुभयो, के छ यहाँ, के गर्नुपर्ने हो सर?
म यता सुन्नु न, मैले म योसँग संलग्नता भएको मान्छे के मान्छेलाई मैले पकडा गरिसकेको छु है।
एकैछिन शान्त हुनुहोस्। हजुर हजुर सर, हजुर
राम्रो पक्ष भनेको यो एउटा छ, मैले पकडा गरिसकेको छु।
हजुर, अलिकति पर लगिदिनु त।
अब थप अनुसन्धानको लागि मैले भिट्टा मोटरसारहरूलाई पठाइदिइसकेको छु मैले, होइन।
हजुर सर,
अब यहाँ हिजोको घटना हामीले जुन हिजो एकजना भाइले भनिसकेको ठाउँमा हामीले खतलेकै हो, केही कुराहरू पायौँ, तपाईँहरूले न्युज पाइसक्नु भएको छ।
हजुर सर, हजुर हजुर
अब थप कुराहरू चाहिँ कन्फर्म भएन क्या, यो ठाउँमा कि त्यो ठाउँमा कि कन्फर्म भएको छैन।
हजुर। तर एकछिन सर, म मेरो कुरा तपाईँको कुरा काटिहालेँ। एकछिन मैले के भन्न चाहेँ, जब मृतकले भनिसक्यो कि हामीले मारेको हौँ भनेको कुरा, मिडिया प्लिज कृपया मेरो कुरा सुनिदिनु होला। मृतकले जबसम्म भनिसक्यो हामी मारेको छौँ भनेर उसले कबुल गरिसकेका छन्, तर मृतकलाई मार्ने मान्छेले कबुल गरिसकेपछि तर पनि आज मृतक कहाँ छ त्यो ठाउँ खुलासा गर्न सकेको छैन। किन? या मृतकको यो मार्ने मान्छेको कमजोरी हो या प्रशासनको कमजोरी हो, यो के कुरा हो? यो कुरा अलिकति खुल्ला रूपमा र सरल रूपमा भनिदिनु हुन मैले तपाईँहरूलाई अनुरोध गर्दछु।
मैले त्यो अघि भनिसकेँ, मैले त्यो यो मान्छे यही ठाउँमा भएको छैन। जुन मान्छे छ नि त्यो घटनामा संलग्न भएको मान्छे जुन ठाउँमा राखियो भनेको छ नि, त्यो ठाउँमा एकजना भाइले यो ठाउँमा भन्छ, अर्को बहिनीले चाहिँ यो ठाउँमा हुनु सक्दैन कि भनेर चाहिँ उसले शङ्का गरिरहेको छ क्या।
हजुर सर, हजुर सर, यो कुरा किन यसरी कुरो बढिरहेको छ सर?
अब त्यही हामी सबै किसिमलेबाट हामीले अनुसन्धान गरिरहेको छौँ क्या। एक पछि उसले बोलेको कुराले मात्र होइन, उसको बोलेको कुरा, पहिलाको रेकर्डको डाटाको रेकर्डहरू, फोनको कुराहरू सबै कुराले एनालिसिस गरिरहेको छौँ, सबै कुरालाई एनालिसिस गरिरहेको छौँ कि होइन।
हजुर सर, हजुर सर, हजुर हजुर सर, गऱ्यो हो, त्यो कानुनी रूपमा मैले पनि माननीय गरेँ हो।
त्यसमा सरहरू लागि परिरहनु भएको छ, सबैको बाहिरको ब्युरो टोली पनि आएर उहाँहरू अनुसन्धान गरिराख्नु भएको छ।
के गर्नुहुन्छ यहाँ आएर? हजुर सर, कृपया पत्रकार तपाईँहरूले पनि यहाँ प्रश्न राख्न सक्नुहुन्छ।
अहिले भर्खर दुईजना ब्युरो सर साथीहरू आउन त्यो है गरिरहेको राम्रो छ, प्रदेशबाट पनि यो कुरा भएको छ।
तपाईँहरूले अब के गर्नुहुन्छ अहिले? जेसिबी ल्याउनु भएको छ अगाडि है, यसको बारेमा बताइदिनु न।
म यहाँको इन्चार्जको नाताले मैले गर्ने कुराहरू मैले यहाँको लोकल केटाहरूलाई मैले अनुसन्धानको लागि लगाएको छु।
हामीले जेसिबी ल्याएका छौँ, तर हामीलाई देखाउनुहोस्,
जस्तो सर अलिकति थोरै सोधेँ मैले, भित्र एकछिन सुन्नु न, यहाँभित्र चाहिँ को कपडाहरू भेटिएको भन्ने कुरा सत्य हो कि झुटो हो?
हतियारहरूलाई लिएर आउनुहोस्, कहाँ छ, कहाँ गाडेको छ
त्यो चाहिँ कुरा छ, त्यो कुराहरू भेटिएको कुराहरू, तर यसैको हो या उसैको हो भन्ने कुराहरू चाहिँ कन्फर्म भएको छ नि।
हामीलाई। त्यो खुलासा गर्दै हामी पनि चिन्न सक्छौँ यहाँ।
अनुसन्धानको कुराहरू चाहिँ अब ल्याबबाट गर्नुपर्ने कुराहरू हुन्छ क्या।
अहिले चाहिँ तपाईँहरूले के अब मुजुल्का उठाउने प्रक्रिया होला नि,
यो चाहिँ हामीले खोदाल्ने कुरा भइरहेछ। सरहरू आउँदै आउँदै हुनुहुन्छ है, सरहरू आउँदै हुनुहुन्छ, सबै लागि परेका छन्, सबै सरहरू लागि परेका छन्।
यो हिजोदेखि यो घटना खोतल्ने कुराहरू भइरहेको छ, यो हिजोदेखि एउटा खोतल्ने कुराहरू भइरहेको छ सर।
मैले कुराहरू यति नै हो र thank you. तपाईँ यति मलाई चाहिँ काम गरिदिनुहोस् है, मलाई काम गरिदिनुहोस् प्लिज।
होइन सर, म डिस्टर्ब गरिरहेको छैन सर, किनकि म पनि आफ्नो प्रतीक्षामा छु, भाइको प्रतीक्षामा छु, पीडित म पनि मृतकको प्रतीक्षामा म पनि छु।
ल ठिक छ, म तपाईँको पीडा बुझिरहेको छु आमा, तपाईँको पीडा बुझिरहेको छु है, पीडा तपाईँको आमा पीडा तपाईँको पीडा बुझिरहेको छु। त्यसको लागि म लागि परेको छु आमा, तपाईँको लागि जति दुःख छ त्यति दुःख मलाई पनि छ।
तर राष्ट्रगुरु एउटा मात्र सुनिदिनु सर। अनि यति हुँदा हुँदै पनि अझै पनि कुराहरू लम्बिरहेको छ। मैले बिहानै सुनेको दुईजना मान्छे फरार छन्, दमनमा फरार छ भनेर। अनि त्यो मान्छेलाई जस हिरासतमा लिन सकिया छ या छैन मेन मान्छेलाई
मैले त अघि भनिसकेँ त, हेरिसक्नु भयो यहाँको जनताले बोलिसक्यो, मान्छे उठाएर लगिसकेको छु मैले, मान्छे गरिसकेको छु मैले, गरिसकेको गर्नै
3जना पक्राउ गरिसक्यो, पक्राउ छ।
त्यो उहाँहरू
पर्ने मान्छेलाई हामीले लगिसकेको छौँ। त्यो तिनीहरूको कुरा बाँचिएको छ, के कुरा बाँचिएको हुनाले त्यो कुरा थप एक ठाउँमा गर्नु बित्तिकै सबै भेटियोस् भन्ने तरिकाले हामी गर्नु खोजेका छौँ कि भइसकेपछि कुराहरू तपाईँ भइहाल्छ।
ठिकै छ। यो कति टाइमसम्म हामीले प्रतीक्षा गर्न सक्नुपर्ने?
अब मैले पनि यति एक्जिस्ट यही भन्न सक्दिनँ, किनभने चाहिँ प्राविधिक कुराले
यो तपाईँले पनि हामी
हुन्छ। म रिपोर्टिङ गर्ने कुराहरू म रिपोर्टिङ गरिसकेको छु,
कानुनी भन्दा बाहिर जान सक्दैनौँ।
म रिपोर्टिङ गरिरहेको छु होइन, मैले पनि रिपोर्टिङ गरिरहेको हुन्छ, सरहरूले गरिराख्नु भएको छ, हामी गर्छौँ।
कानुनी भन्दा हामी बाहिर जान सक्दैनौँ।
दर्शकबिन राजेश
तपाईँहरू सक्नु नभने हामी हो आफै आफ्नो हातले घर भत्काएर तयार छौँ।
लास नभेटिएपछि यहाँ हेर्नुहोस्, जनमास यति धेरै छन् कि उहाँहरूले आँखा चिम्म नगरिकन यहाँ हेरिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँ हेर्नुहोस्, प्रहरी प्रशासनको पनि निकै बाक्लो उपस्थिति र यहाँको स्थानीय पनि निकै बाक्लो एउटा बजार नै लागिरहेको अवस्था छ। र यो जुन मुना राजवंशीको घरमा यसरी जेसिबी लगाएर जुन हराएका राजेश हजमको पार्थिव शरीर खोजिरहेको छ र राजेश हजम चाहिँ विगत 4 महिनादेखि हराएपछि यहाँ हेर्नुहोस्, मुना राजवंशीको घरमा हत्या गरी लुकाएको हुन सक्ने भन्दै प्रहरीले यहाँ मुना राजवंशीको बयानको आधारमा राजेश हजमको लास खोजिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। यहाँ हेर्नुहोस्, यति धेरै जनमासको उपस्थिति छ र मुना राजवंशीले दिएको बयानको आधारमा प्रहरीले हराएका राजेश हजमको लास खोजीनीति गरेको र हिजोदेखि यहाँनिर खोज्ने काम भइरहेको थियो, खन्ने काम भइरहेको थियो, तर पनि अहिलेसम्म पनि यहाँनिर राजेश हजमको लास भेटिने अवस्था छाँटकाट देखिएको छैन। जेसिबी लगाएर घरको अगाडिको भाग पुरै आँगन पुरै खनतलास गरिसके, तर अहिलेसम्म लास भेटिएको छैन। दर्शकवृन्द, यहाँनिर हेर्नुहोस्, यहाँ यति धेरै जनमास र यो डरलाग्दो घटना एउटा योजनाबद्ध तरिकाले हत्या गरी पुरेको हुन सक्ने आशंका गरेका छन् र यहाँ आफ्नो मृतकको आफन्त आएर निकै आक्रोश पनि पोखिरहेका छन् र आँसु पनि बगाइरहेका छन्। उहाँहरू एकदमै शोकमा डुबिरहेका छन्। यता खोज्नु पर्यो उता खोज्नु पर्यो भनी प्रहरी माझ आफ्नो कुराहरू पनि व्यक्त गरिरहेका छन् र यहाँ यो दृश्य पनि तपाईँहरूमाझ देखाइरहेका छौँ। र उहाँहरू यहाँनिर हेर्नुहोस्, यो झापा जिल्लाको चाहिँ के गाउँपालिकाको ठाउँ, के गाउँपालिका पो?
मैले पनि बिर्सेँ हौ।
के पो गाउँपालिका?
वर वार्ड नम्बर 6 के पो?
खोइ के दसैँ होइन र?
बरादसी, बरदसी, बाह्रदसी, बाह्रदसी, बाह्रदसी।
ए बाह्र दसैँ। अँ अँ।
यहाँ खनतलास अतिर परतिर पनि भइरहेको छ र यहाँनिर जेसिबीले खन्ने काम भइरहेको छ, तर अहिलेसम्म जुन राजेश हजमको पार्थिव शरीर भेटिएको छैन।
हामी यहाँ देख्न सक्छौँ निरन्तर यहाँ जेसिबीबाट।
बोरा पनि निस्किन दिइरहेको छैन र दिदीबहिनीले एकदम रोकिरहेको अवस्था पनि यहाँ देखाइरहेका छौँ। र यहाँनिर पनि जुन विगत 4 महिनादेखि हराएका राजेश हजमको लास अहिलेसम्म भेटिएको छैन र उनका सबै कुरा भइसकेको छ र जेसिबीले यहाँ खनिरहेको दृश्य तपाईँ मार्फत लिइरहेका छौँ।
छोरी दिदी यता अलिकति यता आइज।
र नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सबैको उपस्थितिमा दुवै घरलाई एकदम नियन्त्रणमा लिँदैछ। हत्या जस्तो अहिलेसम्म पनि राजेश हजमको पार्थिव शरीर नभेटिएपछि यो ठाउँमा नलुकाएको हुन सक्ने पनि हामी आशंका गर्न सक्छौँ भने जुन पक्राउ परेकी हत्याको आरोपमा पक्राउ परेकी मुना राजवंशीले दिएको बयान झुटो भएको हुन सक्ने पनि हामी सजिलैसँग अनुमान लाउन सक्छौँ।
ओहो भाइ।